वर्ग समीकरणको हल गर्ने क्रममा यो पहिला एसईमा आएको प्रश्नलाई हेरौँ हामी। एउटा आयताकार खेतको क्षेत्रफल 1440 वर्गमिटर अर्थात् 1440 वर्गमिटर र परिमिति 152 मिटर अर्थात् 152 मिटर छ। उक्त खेतलाई वर्गाकार बनाउन लम्बाइ अथवा चौडाइलाई के कति प्रतिशतले घटाउनु पर्छ र किन, पत्ता लगाउनुस् भन्ने प्रश्न छ एउटा। र यसको समाधानको लागि अब हामी जाउँ, पहिला लेखौँ आयताकार खेतको क्षेत्रफल A equal to 1440 metre square, वर्ग मिटर भन्नाले मिटरको स्क्वायर अर्थात् लम्बाइ र चौडाइ गुनेर आउने एकाइ मिटर र मिटर गुनेर एम स्क्वायर हुने हुन्छ। भने त्यसै गरी लेखौँ आयताकार खेतको परिमिति पी बराबर 152 मिटर अर्थात् 152 मिटर। र अब यसमा आयताकार खेतको लम्बाइ यल बराबर यक्स मानौँ र आयताकार खेतको चौडाइ बी बराबर वाई मानौँ। र यसरी हामीहरूले पहिला प्रश्न अनुसार हामी यति गर्छौँ। र अब यति गर्ने क्रममा अब विद्यार्थी भाइ बहिनीहरू के गरौँ भने हामीहरूले अब फर्मुला दुईटालाई नि पहिला याद गरौँ। जस्तै अब यसमा हामीहरूले फर्मुलाको कुरा गर्दाखेरि आयतको क्षेत्रफल ए बराबर के हो त विद्यार्थी भाइ बहिनीहरू, पहिलाको कुरालाई याद गरौँ हामीले। के त भन्दाखेरि आयताकार ठाउँको भएपछि क्षेत्रफलको फर्मुला के हो त भन्दाखेरि एल इन्टु के हो त बी। त्यसै गरी परिमितिको फर्मुला के हो त, यो दुईटा कुरालाई याद गर्यो भने यो प्रश्न हामीहरूले गर्न सक्ने हुन्छौँ। भने परिमिति पी को फर्मुला के त 2 whole into L plus B. यसरी हामीहरूले यो दुईटा फर्मुलालाई याद गर्यौँ भने यो प्रश्नको समाधान हामीहरूले गर्न सक्ने हुन्छौँ। र अब यो अनुसार गर्नको लागि अब हामी यसलाई चाहिँ समाधान गर्नेतर्फ लागौँ। र यसलाई अब समाधान गर्नको लागि हामी के गरौँ भने विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग हेरौँ। र अब यसमा चाहिँ हामीहरूले पहिला सूत्रको लागि चाहिँ हामी क्षेत्रफल अनुसारै जाउँ। सूत्र अनुसार भनेर ए बराबर कति त विद्यार्थी भाइ बहिनीहरू एल इन्टु बी भनेपछि हामीहरूले आयतको क्षेत्रफल ए बराबर एल इन्टु बी भयो है। र अब यसरी एल इन्टु बी भएपछि अब हामीहरूले मान हालौँ ए भनेको कति त 1440। र यसरी हामीहरूले समीकरण हल गर्दाखेरि नाप हाल्यो भने गर्नलाई अप्ठ्यारो हुने भएकोले हामीहरूले मिटर स्क्वायर चाहिँ हालेनौँ यहाँ। र एल भनेको एक्स इन्टु बी भनेको वाई। र अब यति गरेपछि यसको अर्थ के हो त भन्दाखेरि हामीहरूले एक्स इन्टु वाई बराबर चाहिँ 1440 हो भनेपछि अब वाई बराबर निकालौँ हामी 1440 बाई एक्स, यसलाई समीकरण 1 वा इक्वेसन 1 मानौँ। यो भयो हामीहरूले कुन अनुसार गरेको भाइ बहिनीहरू भन्दाखेरि क्षेत्रफल अनुसार गरेको प्रोसेस। भने अब चाहिँ हामीहरू के गर्छौँ त यो परिमिति अनुसारको प्रोसेसमा लाग्छौँ। र अब परिमितिको प्रोसेसमा लाग्दा फेरि हामीहरूले सूत्र अनुसार भनेर पी को सूत्र के हो त भन्दाखेरि 2 whole into L plus B भनेपछि अब यति गरिसकेपछि अब पी को ठाउँमा मान हालौँ 152 र इक्वल गरौँ र 2लाई 2 एल प्लस बीमा चाहिँ के गर्यौँ त एक्स र वाई मानेको भएर एक्स प्लस वाई लेख्यौँ। र अब यति गरिसकेपछि अब हामीहरूले यो 2ले यो 152लाई काट्ने है त डिभाइड गरेर भनेपछि अब यसरी यसलाई यो 2ले 152लाई यसरी काट्दाखेरि हामीसँग कति रहने भयो भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू 2 7 जा 14, अनि 14को 1 बाँकी भएर 2 अगाडि बस्दा 12 भयो, अनि 2 6 जा 12 भनेपछि यसरी 2ले 152लाई डिभाइड गर्दाखेरि के हुने भयो त भन्दाखेरि 707 यो 52लाई 700 यो 76 चाहिँ आयो। र अब यति गरिसकेपछि अब हामीहरूले बाँकी भएको भागलाई लेखौँ। यहाँ कति हुने भयो त भन्दाखेरि x plus y equal to 76। र अब यति गरिसकेपछि अब हामीहरूले के गर्ने त विद्यार्थी भाइ बहिनीहरू भन्दाखेरि यो एक्सलाई एक्सै लेख्ने, वाइको ठाउँमा चाहिँ मान हाल्छौँ। यसरी एक्स प्लस वाइको ठाउँमा चाहिँ के हाल्ने त, राम्रोसँग हेर त, हामीहरूले यहाँ माथि निकालेको भागलाई याद गरौँ। वाइ बराबर के निकालेका छौँ, 1440 अपन यक्स भनेपछि अब यो वाइको ठाउँमा हामीहरूले यो 100 यो के 1440 बाई यक्स भ्यालु हाल्ने। र अब यसरी हालिसकेपछि अब विद्यार्थी भाइ बहिनीहरू अब हामीहरूले के गर्न सक्छौँ त भन्दाखेरि यो बाँकी भागलाई अब हामी लेखौँ। र अब यसरी लेख्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग याद गरौँ। र अब यसरी गर्दाखेरि अब हामीहरूले यसलाई यसरी लेखौँ, यो एक्सको एक्सै भयो, वाइको ठाउँमा चाहिँ यो 1440 अपन यक्स हाल्यौँ अनि इक्वल टु 76 सारौँ। र अब यसरी गरिसकेपछि अब हामी एलसिएम लियौँ, एक्स एक्स एलसिएम लिँदाखेरि यो एक्स अपन 1 हुने भएकोले यसलाई चाहिँ हामीहरूले यो एक्सले मल्टिप्लाई गर्छौँ एलसिएमले, भनेपछि x into x x square plus अनि 1440को मुनि यक्स भएकोले यसलाई चाहिँ हामीहरूले 1ले मात्रै मल्टिप्लाई गर्छौँ, अर्थात् माथिको मात्रै सार्छौँ। र यसरी सार्दाखेरि अब यसरी एक्स एलसिएम आयो र यसरी यसमा एक्सको अपन 1 भएकोले यसलाई एक्सले एक्सलाई मल्टिप्लाई गर्दा गुणन गर्दा x square plus 1440 आयो भने अब इक्वल टु 76 नै लेखौँ। र अब यसलाई अब यो जुन हरमा आएको एक्स छ यो एक्सले 76लाई मल्टिप्लाई गरौँ हामी। र यसरी गर्दा x square plus 1440 equal to 76 x। र अब यसरी गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू अब हामीहरूले खण्डीकरण गर्ने प्रोसेस अनुसार घट्दो क्रम हुनु पर्यो एक्सको पावरको, भनेपछि एक्स स्क्वायर पछि एक्स चाहियो, अर्थात् ax square plus bx plus सीको फर्ममा चाहियो भने यो 76 एक्सलाई हामीहरूले यसरी बिचमा ल्याउँदा बराबर साइडबाट अगाडि आएकोले माइनस 76 एक्स भयो। भनेपछि x square minus 76 x plus 1440 आयो। अब हामीहरूले अब खण्डीकरण गर्नुपर्ने अवस्थामा हामी आयौँ भनेपछि अब खण्डीकरण गर्नको लागि अब हामी के गर्छौँ त भन्दाखेरि यो 1440 र एक्स स्क्वायरको अगाडिको गुणाङ्क 1 गुणा गर्दा 1441 जा 1440 नै हुन्छ। त्यही भएर अब हामीहरूले यसलाई अब के गर्ने भन्दाखेरि पहिला 1440लाई टुक्र्याउँ र अब यसरी टुक्राउँदाखेरि पहिला रफमा देखाउँछु म। जस्तै यसलाई 2ले डिभाइड गर्दाखेरि 2 7 जा 14, 2 2 जा 4 अनि 0 भयो। र फेरि 2ले गर्दाखेरि 2 3 जा 6, 2 6 अनि 2 6 जा 12 भएर 360 2 जा 720 भयो। त्यसै गरी 2ले गर्दा 2 180 जा 360, त्यसै गरी 2 90 जा 180, फेरि 2 45 2 जा 90। अब यो 45लाई 3ले जान्छ, 3 3 15 जा 45, 3 अनि आएर हामीहरूले 3 कतिले खान्छ अब 3 5 जा यसरी खान्छ। र यसरी खाएपछि अब यो टुक्रा अनुसार हामीहरूले चाहिँ अब के गर्ने भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामीहरूले यसरी यो खण्डीकरण गरेर हेरेपछि अब यसबाट के देखियो भन्दाखेरि यसको रुट गुणनखण्डहरू हामीले देख्यौँ भने अब यसमा चाहिँ हामीहरूले यो गुणन गर्दाखेरि प्लसमा आएको भएर यो जुन हामीहरूले यो 104,041 जा 1440 जुन छ यसमा प्लसमा आएको भएर हामीले जोडेर यो 76 ल्याउनु छ।
भनेपछि अब कसरी ल्याउने भन्ने कुरालाई अब हामीहरूले गर्नको लागि यसबाट अब टुक्राहरू खोजौँ है त। र यसरी टुक्राहरू खोज्दाखेरि जस्तै अब यहाँ हामीहरूले कसरी खोज्न सक्छौँ भन्दाखेरि यसरी 5 2 जा 10, 10 2 जा 20, 20 2 जा 40 भनेपछि यो कति भयो त भन्दाखेरि यिनीहरू गर्दाखेरि 40 आयो। विद्यार्थी भाइ बहिनीहरू हेरौँ है त। त्यसै गरी अब हामीहरूले यो 2 2 जा 4, 4 3 जा 12, 12 3 जा कति भयो त 36। अर्थात् यसको भ्यालु कति आयो भन्दाखेरि यो मल्टिप्लाई गऱ्यो भने चाहिँ 36 आयो। भनेपछि अब हामीहरूले यो 40 प्लस 36 गऱ्यो भने 76 हुने हामीहरूले गुणनखण्डको टुक्रा यसरी हामीहरूले यो लिन सक्छौँ। र यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू एकैचोटि प्रयास गर्दा टुक्राहरू नभेटिन सक्छ। हामीहरूले चाहिँ यो विभिन्न तरिकाले चाहिँ टुक्राहरू लिएर हेर्नुपर्छ। र अब यसरी हेर्दाखेरि अब हामीहरूले यसलाई यसरी टुक्राउँछौँ र यसरी टुक्राउँदाखेरि अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, एक्स स्क्वायर माइनस 76 को ठाउँमा 40 प्लस 36 है। यसरी हामीले यो पत्ता लगाएको टुक्रा जुन छ यो 36 र 40 यसरी हामीहरूले राख्छौँ। र यसरी राखेपछि अब विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग हेरौँ यसलाई। र यसरी गर्दाखेरि अब यसमा खण्डीकरणको नियमअनुसार यो माइनस र हामीले यसरी गर्दाखेरि यो माइनस प्लस माइनसमा 40 एक्स माइनस प्लस माइनसमा 36 एक्स गरेर यसरी यसको टुक्रा हामीहरूले बाहिर ब्राकेटबाट चिन्ह माइनसले गुनेर खोल्छौँ। र यसरी गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू अब यसरी कुरा गर्दाखेरि चाहिँ अब हामीहरूले यसमा चाहिँ अब हामीले यो जुन देखिराखेका छौँ यसमा चाहिँ अब हामीहरूले कमन लिन्छौँ। र कमन लिँदाखेरि पहिलो दुई पदहरूमा एक्स कमन अनि यो दोस्रो दुई पदहरूमा चाहिँ माइनसको 36 कमन लिन्छौँ। र अब यसरी कमन लिने क्रममा अब हेरौँ हामीले फर्स्टमा कमन लिँदा यहाँ एक्स बाँकी, यहाँ 40 बाँकी, यहाँ माइनस 36 कमन लिँदा माइनस माइनस प्लस भएर यहाँ एक्स बाँकी, माइनस प्लस माइनस भएर यसमा 36 40 जा 1440 भयो। र यसरी चाहिँ हामीहरूले खण्डीकरण गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। र अब यति गरेपछि एक्स माइनस 40 कमन, एक्स र माइनस 36 चाहिँ बाँकी भएको यो बाहिरको अक्षर र अङ्कहरू जुन छन् यो लेख्यौँ हामीहरूले गुणनखण्डको रूपमा। र अब यति गरेपछि अब हामीहरूले के गर्छौँ त भन्दाखेरि अब यो पछिको भागलाई हामी हेरौँ है त। र अब यसरी हेर्दाखेरि अब हामीहरूले यो जुन ब्राकेटमा आएको छ गुणनखण्ड यसलाई हामी समीकरणको रूपमा यसरी x minus 40 equal to 0 यसलाई इक्वेसन 2 भन्छौँ। र यसबाट एक्सको भ्यालु कति आयो त माइनसको 40 पछाडि लाँदा प्लसको 40 भयो। त्यसै गरी सेकेन्डको गुणनखण्ड x minus 36 equal to 0 गर्दा यो समीकरण थर्ड भयो, 3 भयो। अब यसबाट एक्सको मान कति आयो 40बाट एउटा आयो भने एउटा चाहिँ यो 36 आयो। अब यक्सको मान दुईटा आएको भएर एक्सको मान चाहिँ दुवै धनात्मक पनि छन्, त्यही भएर यक्सको मानहरू भनेर अब इक्वेसन पहिलोमा राख्ने। जस्तै अब पहिलो इक्वेसन के झिकेका थियौँ हामीले याद गरौँ त 1440 अपन यक्स यसमा राख्छौँ। अब यसमा राख्दा वाइको वाइ नै इक्वल 1440 बाई एक्स गरौँ। र अब यति गरिसकेपछि अब यसमा विद्यार्थी भाइ बहिनीहरू यो 0 र यो 0 काट्यो, अनि आएर यो 4ले राम्रोसँग हेर्नु, यो अब 4ले 144लाई डिभाइड गर्दा के हुन्छ त 4 3 जा 12, 2 बाँकी भयो 24 भयो भनेपछि 4 6 जा 24। यसरी वाइको भ्यालु के आयो भन्दाखेरि 36 आयो है त। त्यसै गरी अर्को मान पनि हाल्ने वा भनेर y equal to 1440 upon x गर्ने or y equal to 1440 by 36 गर्ने। र यो 36ले 1440लाई डिभाइड गर्दा के हुने भयो त विद्यार्थी भाइ बहिनीहरू भन्दाखेरि यो 36ले यसलाई यसरी डिभाइड गर्यो भने ठ्याक्कै यसलाई 40ले डिभाइड जान्छ। यसरी 4 0 4 यसरी गर्दाखेरि 4 अर्थात् 40 40ले डिभाइड हुन्छ। भनेपछि वाइको भ्यालु अब कति आयो त भाइ बहिनीहरू भन्दाखेरि वाइको भ्यालु 40 आयो। यसको मतलब एक्सको भ्यालु पनि दुईटा आयो, वाइको भ्यालु पनि दुईटा आयो। भनेपछि अब हामीहरूले लेख्दाखेरि यसो गर्नु पर्यो, एक्स 40 हाल्दा वाइ 36 आएको छ, एक्स 36 हाल्दा वाइ 40 आएको छ। भनेपछि अब आयताकार खेतको लम्बाइ यल भनेर एकचोटि लम्बाइ एल 40 भयो भने चौडाइ कति हुने भयो त? 36 हुने भयो विद्यार्थी भाइ बहिनीहरू। वा हामीहरूले अथवा के हुन्छ भन्दाखेरि यदि खेतको लम्बाइलाई हामीहरूले 36 मानेको भए त्यसको चौडाइ कति हुने भयो त? 40 मिटर हुने भयो। अब एउटा कन्डिसन मात्र यो प्रश्नमा लिउँ भनेकोले हामीले अब लम्बाइ यो 40 भएको अवस्थालाई लिउँ। यदि लम्बाइ 40 मिटर भएमा अब वर्गाकार बनाउन चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो खेतलाई हामीहरूले चौडाइलाई चाहिँ यो चौडाइ जुन 36 मिटर छ, अब यसरी लम्बाइ चाहिँ 40 मिटर भएको बेलामा चौडाइ 36 हुने भयो। यो कन्डिसन अनुसार हामीले 40लाई लम्बाइ लियौँ भने यस्तो बेलामा वर्गाकार बनाउन चाहिँ के गर्नु पर्यो त अब भन्दाखेरि लम्बाइलाई चाहिँ घटाउनु पर्ने अवस्था आयो। 40 छ, 36 छ भनेपछि अर्थात् 40 छ, 36 छ भनेपछि के गर्नु पर्यो भन्दाखेरि 40 माइनस 36 गर्दा 4 मिटर चाहिँ घटाउनु पर्छ भन्ने आयो। किन भन्दाखेरि वर्गाकार बनाउनको लागि है, यो कारण दियो भनेको छ, वर्गाकार बनाउनु पर्ने भएकोले चाहिँ हामीहरूले घटाउनु पर्छ। यदि 40 लम्बाइ भयो, 36 मिटर चाहिँ चौडाइ भयो भने अब घटाउनु पर्ने प्रतिशत कति त भन्दाखेरि घटाउनु पर्ने लम्बाइको नाप अपन सुरुको लम्बाइको नाप अनि प्रतिशत लान के गर्नुपर्छ त भाइ बहिनीहरू भन्दाखेरि सोच त इन्टु 100% भनेपछि अब घटाउनु पर्ने लम्बाइ कति त 4 मिटर, सुरुको लम्बाइ 40 मिटर अनि इन्टु 100% भनेपछि अब यहाँ यो क्वेसनमा अब के गर्न सकिने अवस्था छ त भन्दाखेरि 40 र यो 4 मिटरमा भएको एम र एम काटौँ, त्यसै गरी 100को एउटा जिरो र 40को एउटा जिरो काटौँ, अनि आएर 4 र 4 काट्दाखेरि 4 1 जा 4 भएर के हुने भयो भन्दाखेरि यसरी यसमा चाहिँ 4 1 जा 4 यसरी 1 हुने भयो। भनेपछि अब 10 1 जा कति भयो त भाइ बहिनीहरू भन्दाखेरि 10 1 जा कति भयो त 10%। यसरी घटाउनु पर्ने पर्सेन्ट कति भयो त 10% चाहिँ रहेछ भनेर यसबाट चाहिँ हामीहरूले बुझ्न सक्छौँ। र यसरी हामीहरूले चाहिँ यो खेतको क्षेत्रफल वा आयताकार ठाउँको क्षेत्रफल र परिमिति दियो भने चाहिँ यो अनुसार हामीहरूले प्रश्नको समाधान गर्न सक्छौँ।